त्यो घटना पछाडि प्रचण्डसँग तपाईँको भेट भएको छ?
छैन। राजा फालिनु कति सही थियो कति गलत थियो जनताले मूल्याङ्कन गरिसक्नु भएको छ, मैले भन्दिनँ।
हजुर।
तर गणतन्त्र सहितको परिवर्तन आएन,
आएन, नाम मात्रैको परिवर्तन आयो।
नाम मात्रैको परिवर्तन आयो। यही सबै खालको उद्योग धन्दा कल कारखाना स्थापना गरेर त्यो खालको हिम्मत र साहस हामी वीर नेपाली भनेर चिनेका छौँ। के दास्ताको लागि हामी वीर नेपाली? त्यो त सम्भव भएन, यो त नेताहरूले बिगारिदिनु भयो।
भएन।
मान्छे हो, मैले समाजमा गर्ने, बाबुआमाप्रति गर्ने र देशप्रति गर्ने जिम्मेवारी के हो भन्ने कुरा बुझ्यो मात्रै भने सब कुरा ठिक हुनेवाला छ।
उत्रिनु पर्यो।
फिल्डमा त उत्रिनु पर्यो। त्यसको लागि मैले पात्र को चुज गरेको छु भने जहाँनिरबाट बिग्रेको छ सच्याउने त्यहीँबाट हो।
हो,
मेरो कुरा बिग्रेको भनेको प्रचण्डजीसँगैबाटै बिग्रेको छ, सौप्रिएको छ, यो मैले जान्दैन। च्यालेन्ज र परिपूर्ति गर्ने ठाउँ पनि त्यही हो। राजनैतिक पार्टीको तर्फबाट भयो भने, व्यक्तिगत तर्फबाट भए पनि चुनावी प्रक्रियामा हिम्मत गर्ने मैले उहीसँग हो।
लिएर के रहेछ त समस्या, हामीले के गर्न सकिने रहेछ भनेर अलिकति इनिसिएसन मात्रै लिइदिएको भए तपाईँहरू जस्ता युवाहरूको जसले देशको लागि रगत बगाउनु भएको छ तपाईँहरूको अलिकति सम्मान हुन्थ्यो। सम्मान भएपछि यो समस्या सधैँको लागि समाधान हुन्थ्यो। अहिले रतन तिरुवा जन्मिनु पर्दैन थियो। तपाईँले झापड हान्नुभयो, रतनले जुत्ता हाने, अर्कोले त गोली नै हान्न सक्छ, किनकि हामी पड्किन सक्छौँ भनेर जनमुक्ति सेनाका पूर्व कमान्डरहरूले चेतावनी दिइराखेका छन् होइन। यो विषयमा चाहिँ नेतृत्व उदास बन्यो, अनुदार बन्यो, चासो दिन चाहेन, तपाईँहरूको कुरा सुन्न चाहेन, भने समस्या समाधान गर्न चाहेन नेतृत्वले, यही होइन त
मैले एउटै कुरा भने, उहाँ कहीँ जाँदा उहाँलाई खुट्टामा ढोग्ने वातावरण तपाईँको अनुहार देख्न पाइयो या तपाईँसँग भेट्न पाइयो भनेर धन्य हुने मान्छेको त्यो खालको मान्छेलाई सन्तुष्टि प्रदान गर्ने त्यो खालको वातावरण बनाउने कि उहाँ जाँदा बित्तिकै आक्रामक मान्छे हुने, थप्पड लाउने वातावरण बनाउने, यसको कुरा चाहिँ तपाईँले बुझ्ने कुरा हो।
हो।
यत्रो लिडरमा यत्रो लिडिङ गर्न मान्छे सक्ने मान्छेले यति कुरा तपाईँले नर्मल्ली बुझ्नुहुन्छ होइन। नमस्ते।
हालचाल कस्तो छ भन्नुहोस्, दैनिकी कसरी बितिरहेछ?
दैनिक त म एउटा होटलमा जागिर गरिरहेको छु, त्यहाँ मेरो खुब जागिर छ,
हजुर हजुर
सामान्य हिसाबले चलिरहेको छ। आज भान्जी र दिदीलाई एउटा जागिरमा लगाइदिन पर्ने काम थियो, त्यो दुई तिनजना ठाउँमा भनेर आएँ।
हजुर हजुर
फोन नम्बर दिनुहोस्, हामी सक्दो कोसिस गर्छौँ भन्नुभयो।
हजुर।
त्यति
ए भनेपछि तपाईँको एउटा सामान्य नागरिकको दिनचर्या मात्रै बितिरहेको छ है, एउटा के भन्ने श्रमिकको जिन्दगी बिताइरहनु भएको छ है।
त्यही त्यही हो।
देशको अवस्था चाहिँ कस्तो भइरहेछ? ठिक छ देश?
देश कसरी ठिक हुन्छ तपाईँको? युद्धकालीन अवस्थापछि शान्ति प्रक्रियामा आइसकेपछि गणतन्त्र सङ्घीयता थुप्रै खालको परिवर्तन आइसके पछाडि जुन परिवर्तन सहितको कल्पना गर्नु पर्थ्यो, मान्छेले अनुभव गर्नु पर्थ्यो, त्यो छैन।
हजुर।
नाममा परिवर्तन, अनुभव र प्रयोगमा कुनै पनि हिसाबमा त्यो छैन होइन। त्यो हिसाबले एकातिर फेरि युद्धको तयारी गरिराख्नु भएको छ साथीहरू। अब युद्धको तयारीमा त्यहाँ छटपटाहट छ, पीडा छ, त्यहाँ पनि ठुलै जत्था छ, फेरि युद्धको सम्भावना प्रबल सम्भावना छ। अब यो हिसाबले एकातिर राज्यमा बसेकाहरू आफै खाउँ मै रमाउँ भन्ने त्यो समस्याको समाधान देख्ने तर्फ भन्दा पनि त्यो आफैले द्वन्द्वको सिर्जना गर्ने वातावरणमा लागिराख्नु भएको छ। देश गणतन्त्र आइसकेपछि बिग्रियो, राजा फालिनु कति सही थियो कति गलत थियो जनताले मूल्याङ्कन गरिसक्नु भएको छ, मैले भन्दिनँ।
हजुर।
तर गणतन्त्र सहितको परिवर्तन आएन,
आएन, नाम मात्रैको परिवर्तन आयो।
नाम मात्रैको परिवर्तन आयो।
गणतन्त्र सहितको परिवर्तन आउँदा के के हुनु पर्थ्यो भन्नु त?
गणतन्त्र सहितको परिवर्तन आइसके पछाडि सामान्य मान्छेले आफ्नो हक अधिकार सुनिश्चित भइसके पछाडि उद्योग धन्दा कल कारखानाको स्थापना होइन, यही रोजगारको ग्यारेन्टी, श्रमिकको उचित तलब, 8 घन्टा ड्युटी होइन, मान्छे सामान्यतया भेदभावमुक्त समाज, यो दलाली, छक्का पन्जा, गुन्डागर्दी, आवारा, यो यसको अन्त्य होइन, भ्रष्टाचारको अन्त्य, सीमा निवारण, सीमा विवादलाई एउटा समझदारीपूर्वक हल गर्ने एउटा शान्त समृद्ध र एउटा विश्वको एउटा नमुना देश बन्नु पर्थ्यो, त्यो बन्न सकेन।
हजुर। हजुर। त्यो सँगसँगै शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क हुनुपर्छ।
शिक्षा र स्वास्थ्यमा मैले एउटै कुरा के गरेँ भने, शिक्षित वर्गहरूमा के अपिल गरेँ भने, अमेरिका, क्यानाडा, अस्ट्रेलिया शिक्षाको गन्तव्य केन्द्र मानेर तपाईँको बुवा आमाले लाखौँ रुपियाँ खर्च गरेर तपाईँलाई पठाइराख्नु भएको छ।
अह।
र तपाईँले सोच्ने कि नसोच्ने शिक्षित वर्गले पनि कि यही नेपाललाई शिक्षाको गन्तव्य केन्द्र बनाउन सकिन्छ कि सकिन्न?
अँ।
अस्ट्रेलिया, क्यानाडा, अमेरिकाका विद्यार्थी साथीहरू हाम्रो देशमा आएर शिक्षा लिएर आफ्नो देशमा गएर लागू गर्न सक्ने वातावरण बनाउन सक्ने पहल कदमी गर्न सक्नुपर्छ कि पर्दैन?
लिने।
शिक्षाको वास्तविक अर्थ के हो? आफू जलेर अरूलाई उज्यालो दिने होइन।
हो।
यसमा शिक्षित वर्गहरूलाई मेरो विनम्रपूर्वक अनुरोध र सरकारसँग यिनीहरूले उहाँ सहकार्य गरेर शिक्षाको गन्तव्य केन्द्र बनाउन सक्नुपर्छ नेपाललाई, जो थुप्रो विदेशका साथीहरू आएर यहाँ आएर शिक्षित भएर आफ्नो देशमा गएर विकास गर्न सकुन्।
हजुर।
यो पाटो रहने। र हामीले अर्काको देशमा गएर नोकरी गर्न सक्ने, हामीले पसिनालाई म स्वागत गर्छु, म पनि पसिना कमाउँछु, बगाइराखेको छु।
बगाउनेमा।
र अरू देशका नागरिकहरूलाई हाम्रो देशमा रोजगार दिन सक्ने वातावरण हामीले वीर नेपालले त्यो हिम्मत देखाउने कि नदेखाउने होइन?
अह।
यही सबै खालको उद्योग धन्दा कल कारखाना स्थापना गरेर त्यो खालको हिम्मत र साहस हामी वीर नेपाली भनेर चिनेका छौँ। के दास्ताको लागि हामी वीर नेपाली? त्यो त सम्भव भएन। यो त नेताहरूले बिगारिदिनु भयो, यो त उहाँहरूको कमजोरी हो।
भएन। अह।
यही कुरामा बिग्रियो, यही कुरा सच्याउँ भनिराखेको छु मैले। सबै मिलेर समस्या भयो सच्याउँ, समस्या मात्रै कोट्याउने होइन।
अह। अब अहिलेको नेतृत्वबाट यी सबै समस्याको समाधान हुन्छ भन्ने विश्वास लागेको छ तपाईँ?
यही कुरामा सम्माननीय प्रधानमन्त्रीलाई मेरो यहीँबाट के आग्रह छ भने अस्वस्थ हुनुहुन्छ, तपाईँ हट्न सक्नुपर्छ, नयाँ पुस्तालाई हस्तान्तरण गर्ने हिम्मत देखाउनुपर्छ। मैले विनम्रपूर्वक तपाईँलाई अनुरोध गरेँ। मैले अझै पनि केही भनेको छु, सर्दै नै भनेको छु, अध्यक्षजीले केही दुई तिनचोटि सत्ताको प्रयोग गरिसक्नुभयो, उहाँ पनि असफल भइसक्नुभयो। हिम्मत देखाउनुपर्छ, नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो आफ्नो बुझाइ हो।
अह। हजुर।
अब सबैले नगरिसकेपछि मेरो दाबी बिचमा के रहेको छ भने हामीले देशप्रतिको जिम्मेवारी निभाउन सक्ने कि नसक्ने, हामी अगाडि आउन सक्ने कि नसक्ने, प्रचण्डसँग जीसँग झगडाको विषय रह्यो कि मेरो कर्तव्य पनि रह्यो भन्ने कुरा मेरो रह्यो।
अँ। हो। अह।
त्यो हो भने म सहकार्य गर्न तयार छु भनेर मैले यही कुरा बोलेको छु होइन। शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्यो। विप्लव दाइहरू जानुभएको छ, उता उमा हुनुहुन्छ, सरकारले निषेध गरिराख्नु भएको छ।
अह।
अब शान्ति प्रक्रिया नटुङ्ग्याएसम्म फेरि समृद्धि कसरी हुन्छ?
अह।
अब यो एउटा पाटो रह्यो, यसलाई गहन तरिकाले।
तपाईँ यति बेला कुन पार्टीमा हुनुहुन्छ?
म पार्टी विशेषमा छैन, पार्टी विशेषमा कसरी छैन भने प्रचण्डजीसँग मेरो जुन त्यो केस रह्यो, सिँगै देशको प्रतिपक्षको भूमिका जस्तो मैले निर्वाह गरिराखेको छु।
अह।
हेर्नुहोस् है, सहीलाई सही गलतलाई गलत, यही कुरा म सरकारमा छैन, बाहिरबाट बोलिराखेको छु।
हजुर। अह।
भनेपछि मैले पार्टी छोपिराख्नु पर्छ भन्ने मैले आवश्यकता कि त पार्टी खोलेर भनेर हिम्मत देखाउनु पर्यो, एउटा कुरा रह्यो, त्यो पोजिसनमा म छैन।
अह। अह।
भनेपछि कुनै पार्टीमा गएर बोलिराख्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ भन्दा पनि खबरदारी जिन्दगीभरि सहीलाई सही र गलतलाई गलत भनिराख्नुपर्छ, यस्ता पात्र जन्मिनुपर्छ, मेरो आफ्नो विश्लेषण त्यो रह्यो होइन।
अह।
अब अन्त्यमा कहीँबाट भएन भने पार्टी आफै खोलेर पार्टीलाई अगाडि लिएर स्वतन्त्रपूर्वक फेरि आएर हिम्मत गरेर हल त गर्नुपर्छ।
पर्यो। अह।
मेरो कुरा यही रह्यो। अहिले म 35 वर्षको भएँ। अब मलाई के लाग्छ भने घर परिवार, मेरा श्रीमती, छोराछोरी, देश समाजको जिम्मेवारी बोध यही उमेरमा हो गर्ने आइसक्यो।
अह।
अब यसमा अरू रमाउने, मोज मस्ती गर्ने, अरू गर्ने समय रहेन, जिम्मेवारीको समय यही हो। यसमा मैले अब जताबाट पनि जिम्मेवारी निभाउनुपर्छ, मेरो कुरा त्यही हो।
भनेपछि तपाईँ मानसिक रूपमा चाहिँ यदि यो नेतृत्वबाट भएन भने आफ्नै नेतृत्वमा राजनैतिक दल खोल्ने र देश बनाउने जुन झुट्टा सपना बाँडियो पहिला, झुट्टा त नभनौँ त्यसलाई, सपना बाँडियो, त्यो झुटमा परिणत भयो, त्यो सपनालाई सत्य साकार बनाउने अभियानमा तपाईँ हुनुहुन्छ, मानसिकता चाहिँ त्यस्तो छ।
हजुर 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 सपना हजुर। मैले बुझ्दै जाँदा म अहिले पनि अनभिज्ञ छु। तपाईँहरू मलाई सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्। म सानो भएर थुप्रै कुरा लिन तयार छु, तपाईँहरूको कुराहरूलाई ग्रहण गर्न तयार छु। मैले ठुलो भनेर घमण्ड कहिल्यै गरेको छैन होइन। अब मैले आफूलाई सानो नै एकदमै सानोमा कै रूपमा मैले प्रस्तुत गरिराखेको छु। तपाईँहरू सबैप्रति मेरो सम्मान छ, श्रद्धा छ होइन। अहिले मैले क्वेसन मैले थोरै जुन गर्नुभएको थियो त्यसलाई केन्द्रित गर्नुहोस् त।
मैले भन्न खोजेको चाहिँ भोलिको दिनमा तपाईँ आफै एउटा राजनैतिक दल खोलेर अधुरा रहेका सपनाहरूलाई साकार बनाउने मनस्थितिमा चाहिँ हुनुहुन्छ तपाईँ?
हजुर यही कुरा मान्छेले धेरै पढ्नु पनि पर्दैन, धेरै गर्नु पनि पर्दैन।
पर्दैन।
मान्छे हो, मैले समाजमा गर्ने, बाबुआमाप्रति गर्ने र देशप्रति गर्ने जिम्मेवारी के हो भन्ने कुरा बुझ्यो मात्रै भने सब कुरा ठिक हुनेवाला छ। त्यो कर्तव्य र जिम्मेवारी मलाई के लाग्छ भने मैले अहिले बुझिसकेको छु। मान्छेको सिङ्गो जीवन भनेको सेवा हो।
हो।
या तपाईँ राजनीतिबाट गर्नुहोस्, या तपाईँ अरू समाजसेवाबाट गर्नुहोस्, या बुढेसकालका बाबुआमालाई सेवा गर्नुहोस्, या आफ्ना छोराछोरीलाई एउटा उचित शिक्षा दिएर सेवा गर्नुहोस्, उचित तपाईँको शिक्षित बनाएर सेवा गर्नुहोस्। मान्छेको जीवनको समग्र पाटो भनेको सेवा हो। जुन कुरा मान्छेले यही कुरा बुझ्छ,
अब यो कुरा केपी ओली र प्रचण्ड जस्ता दिग्गज व्यक्तिले बुझेका छैनन् होला त?
सेवाको के अर्थ? अनि यही कुरा त खै त सेवा भएको भए यो समग्र परिस्थितिको हल किन गर्न सक्नु भएन? यही कुरा हो। उहाँहरू त ठाउँमा हुनुहुन्छ। मान्छेले जहाँबाट गरे पनि सेवा गर्नुपर्छ, यो मेरो शर्त हो।
हो हो।
जिन्दगीमा मैले राजनीति गर्न नसके पनि अरू सेवा गरौँला, होइन? मेरो आफ्नो हृदय ठुलो छ, मैले गरिब कहिले सोचेको छैन।
हजुर।
तर समग्र सेवा पाको पाटो भनेको राजनीतिभन्दा अर्को ठाउँ हुँदैन।
हुँदैन।
समग्र मानव जातिको मुक्तिको लागि सेवा गर्ने भनेको राजनीतिको केन्द्रको मियो हो, मियो हो। हेर्नुहोस् है, त्यहाँबाट सब कुरा दिने हो।
हजुर।
हेर्नुहोस् है, लिने होइन, दिने ठाउँ हो।
दिने हो। अह
कहाँबाट लिने एउटा पाटो रह्यो, कहाँबाट घुमाएर सरकारमा लिने एउटा पाटो रह्यो, र समग्र मान्छेको जातिलाई दिने कुरा हो त्यहाँबाट।
अह अह अह।
र दिन त उहाँहरू चुकिराख्नु भएको छ, उहाँहरू त लिनेमा केन्द्रित हुनुहुन्छ भनेपछि सेवा कसरी गर्नुभयो? सेवाको भाव बुझ्नुहोस्।
ल त्यसो भए अब सेवा गर्नलाई तपाईँ नयाँ पार्टी खोलेर प्रचण्डसँग चुनाव लड्न तयार हुनुहुन्छ?
मैले भने कहीँ न कहीँबाट छोरा मान्छेले हिम्मत गर्नुपर्छ। मेरो व्यक्तिगत जीवनको मूल उद्देश्य सेवामा केन्द्रित भयो।
हजुर
मसँग ठुलो लगानी र पुँजी छैन।
हजुर।
व्यक्तिगत रूपमा बुढेसकालका बाबुआमा, मेरो आफ्नो श्रीमती, मेरो नातेगोता, मेरो छोरीलाई शिक्षित बनाउने कुरा, मेरो छोरालाई शिक्षित बनाउने कुरा र गरिब असहाय पीडामा परेकोहरूलाई सेवा गर्ने कुरालाई मसँग मन त छ, दिन सक्ने केही छैन। भनिसकेपछि त हिम्मत त कहीँ न कहीँबाट त गर्नु पर्यो।
हो।
आर्थिक रूपमा मैले त्यो खालको नीति तयार गर्ने कोसिस गर्दैछु, त्यो भएन भने राजनैतिक रूपमा पनि हिम्मत गर्नु पर्यो र मेरो कुरा प्रष्ट भन्नु पर्यो।
अह अह।
त्यसका लागि त एउटा च्यालेन्जमा त के अरे आउनु पर्यो, फिल्डमा त उत्रिनु पर्यो।
आउनु पर्यो, फिल्डमा उत्रिनु पर्यो। अह।
त्यसको लागि मैले पात्र को चुज गरेको छु भने जहाँनिरबाट बिग्रेको छ सच्याउने त्यहीँबाट हो।
हो।
मेरो कुरा बिग्रेको भनेको प्रचण्डजीसँगैबाटै बिग्रेको छ, सौप्रिएको छ, यो मैले जान्दैन। च्यालेन्ज र परिपूर्ति गर्ने ठाउँ पनि त्यही हो। राजनैतिक पार्टीको तर्फबाट भयो भने, व्यक्तिगत तर्फबाट भए पनि चुनावी प्रक्रियामा हिम्मत गर्ने मैले उहीसँग हो।
आगामी चुनावमै हामी देख्न पाउँछौँ अथवा अर्को एक दुईवटा चुनाव पर्खनु पर्ला?
त्यो तपाईँले देख्न पाउनुहुन्छ। होइन, अब मेरो जिम्मेवारीको पाटो त आयो। मेरो घर, मेरो बुवा, बुढेसकालको बुवा, श्रीमती, मेरो देश, मेरो समाज, मैले बोलेको वैदेशिक साथीहरूको पीडा, होइन, मैले त यही कुरा भनेको छु, मैले भोगेर आएको छु वैदेशिक रोजगारीको पीडा।
हो। हजुर।
मैले उहाँहरूलाई सम्मान गर्छु, मैले कमजोर बनाउन खोजेको होइन, तर पीडा त छ।
अह।
एउटा घर परिवार बाबुआमा छोडेर 1-1.5 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्षका लागि छोडेर जाने परिवारै पाल्नका लागि यो त पीडाको विषय हो।
हो। अब ल ल ल, यसरी तपाईँले प्रचण्डसँग चुनावी प्रतिस्पर्धा गर्दा तपाईँका चुनावी एजेन्डा र मुद्दा चाहिँ के के होलान् अनुमान गरौँ न अहिले।
यो कुरा सानो कुरा होइन। हजुर, यही कुरा मैले के भन्छु भने समृद्धि हो। मैले उद्योग धन्दा कल कारखानाको स्थापना गरेर वैदेशिकका साथीहरूलाई यही रोजगारीको ग्यारेन्टी गर्न सकेर मजदुरको उचित तलब फेरि 50 देखि तपाईँको 1 लाखसम्मको जागिर हुनु पर्यो, 8 घन्टा ड्युटी हुनु पर्यो, बाँकी समय मनोरञ्जनलाई हुनु पर्यो, यो पाटो रह्यो होइन।
अह अह। हो।
गोर्खा भर्ती केन्द्र छ, बेलायतको भर्ती केन्द्र छ, नेपाली पुलिस र सैनिकको तलब कति 15-18 हजार, एमा वृद्धि गर्नु पर्यो।
हो
1 देखि 1.5 लाख रुपियाँ बनाइसकेपछि वैदेशिक उहाँ बेलायतको भर्ती किन जानुहुन्छ साथीहरू, इन्डियाको भर्ती किन जानुहुन्छ साथीहरू, योमा वृद्धि गर्नु पर्यो।
हो हो।
सेना र पुलिसको साथीहरूको भत्ता भत्तै वृद्धि गर्नु पर्यो। र नेपालमा अहिले लग्नु भएको छ, कतारमा लग्नु भएको छ 1,80,000, तर अरूको देशको लागि सेवा भयो, आफ्नो आमाको सेवा खै त?
हो
जननी जन्मभूमि स्वर्गादपि गरिएपछि यो कुरा खै त?
हो।
आमाको कुरा खै? आमाले जुन खालको पसिना बगाउ जन्मदा त्यो खालको पर्स पिँडा भोग्नु भएको छ, त्यसको ऊ खै? यो कुरा हो नि त होइन।
हो।
यसलाई वैदेशिक भर्ती केन्द्र यो कुरा भयो।
सीमा विवाद अहिलेको जमानामा कसैले पनि अर्काको सम्पत्ति हडपेर होइन मोज मस्ती गर्नुपर्छ भन्ने जमाना रहेन।
रहेन।
सीमा विवाद दिल्लीमा गएर, चाइनामा गएर, कहाँ गएर टेबल टक गरेर आफ्ना सीमा विवाद टक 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 सिग्नेचर गरेर अगाडि लिएर के अरे तपाईँको ल हाम्रो यो, तपाईँको यो, तपाईँ आफ्नो गरेर खानुहोस्, हामी आफ्नो गरेर खान्छौँ।
तपाईँ त्यो गर्न सक्नुहुन्छ?
सजिलो, म सजिलै सक्छु, मलाई त्यो पुराको पुरा हिम्मत छ। आफ्नो सम्पत्ति माग्ने कुरा भएन भने त अन्तर्राष्ट्रिय समुदायहरू छन्, आह्वान गर्ने, बहस गर्ने, यो कुरा कसरी हुँदैन?
हो।
यो त हाम्रो हाम्रो हामीले पाउने कि नपाउने, उहाँको उहाँले पाउने कि नपाउने, यति कुरा छ, सजिलो कुरा छ।
तपाईँलाई यत्तिको बनाउनुमा प्रचण्डको भूमिका छ कि छैन, हात छ कि छैन?
मैले उहाँलाई के माने भने ठिक छ, मैले सर्दै माने, बाउपछिको अर्को पात्र माने। हेर्नुहोस् है, मैले यो कुरा भुल्दिनँ, तर उहाँसँग च्यालेन्ज गर्न सक्ने हिम्मत त्यसै आएको होइन भन्ने कुरा पनि प्रष्ट उहाँले बुझिदिनुपर्छ।
हजुर।
योसँग भित्री तागत नभएर र दम्ब नभएर लड्ने भए त अरू ठाउँ जता जे जसरी लडे नि भयो नि त, छोरा मान्छे त लडिराख्नु भएको छ, साथीहरू काटा मारेर गइराख्नु भएको छ यो पाटो।
हो।
तर उहीसँग च्यालेन्जको पाटो कसरी आयो, जानेर नजानेर आए पनि त उहाँसँग आयो त। भनेपछि सामान्य बुझाइ र सामान्य चेतले आएको होइन भन्ने कुरामा उहाँले पनि बुझिदिनु पर्यो र उहाँको भूमिका छ भन्ने कुरामा पनि मैले स्वीकार्छु, किनभने जब च्यालेन्ज आइसकेपछि पुरा गर्नु पर्यो भन्ने भावना चाहिँ उहाँले सिर्जना गरिदिनु हो।
पर्यो। तपाईँले त्यति बेला प्रचण्डलाई त्यत्तिकै जिस्क्याएर झापड हाने पक्कै होइन, किनकि त्यसको पछाडि धेरै कुराहरू छन्। त्यसमध्ये तपाईँले जे चिज व्यक्त गर्नुभयो त्यसको बदलामा तपाईँले त पिटाइ मात्रै भेट्नुभयो, तपाईँले प्रहरीको कस्टडीमै एक महिनाभन्दा बढी समय बस्नु पर्यो होइन।
हजुर,
त्यस पछाडि किन रहेछ त पदम कुँवरले ममाथि हात उठाएको भनेर नेगोसिएट गर्ने? तपाईँ एउटा प्रतिनिधि मात्रै हो होइन, पदम कुँवरले झापड मात्रै हानेको व्यक्तिगत झापड होइन, त्यो समग्र द्वन्द्वमा सहभागी भएका व्यक्तिहरूको प्रतिनिधित्व तपाईँले गर्नुभएको हो, त्यो आँट तपाईँले गर्नुभएको।
आमाले जन्माउनु भयो, स्कुलमा शिक्षकहरूले पढाउनु भयो, उहाँहरूको जिम्मेवारी र वैदेशिक रोजगारी पीडा, एउटा सामान्य जागिर गरेर आमाको पीडा पनि हल गर्न सकिन्न, बुवाका पीडा पनि हल गर्न सकिन्न, पढाएका गुरुहरूको एउटा मान मर्यादा पनि ख्याल गर्न सकिन्न। यो खालको त अस्तव्यस्त सामान्य जिन्दगी भयो।
हो।
यसलाई त नर्मल हिसाबले देशका लागि लड्न र मर्न भए पनि तयार हुनुपर्छ। उहाँसँग यो उहाँले बिगार्नु भएको छ यो कुरा, उहीसँग च्यालेन्ज हुन्छ। मर्न परे पनि आमाले स्वीकार्नुहुन्छ, गुरुले स्वीकार्नुहुन्छ, देशले स्वीकार्नुहुन्छ भन्ने मेरो त्यो पाटो ठुलो हिम्मत रह्यो। मरिन म बाँचेँ होइन, मरेको भए शहीद हुन्थेँ, आमाले पनि स्वीकार्नुहुन्थ्यो, गुरुले पढाएका गुरुले पनि स्वीकार्नुहुन्थ्यो, देशले स्वीकार्नुहुन्थ्यो, मेरो दम्भ त्यो रह्यो।
हो। स्वीकार। हो।
म मरिनँ होइन, मलाई मार्ने कोसिस गरिएको मारिएन। अब त्यसपछि उहाँसँग च्यालेन्ज गरिसकेपछि मसँग च्यालेन्ज आइहाल्यो। हेर्नुहोस्, मेरो गुरुको च्यालेन्ज रह्यो, मेरो आमाको च्यालेन्ज रह्यो, मेरो देशको च्यालेन्ज रह्यो, मैले बोलेका खाडी मुलुकका पीडाका साथीहरूको च्यालेन्ज रह्यो, शान्तिको च्यालेन्ज रह्यो, समृद्धिको च्यालेन्ज रह्यो, विकासको च्यालेन्ज रह्यो, नेपाली वीर युवाहरूको तागतको च्यालेन्ज रह्यो, नेपाली नेपाली भनेर जुन गर्व थियो त्यसको च्यालेन्ज रह्यो। त्यो त च्यालेन्ज त पुरा गर्नु पऱ्यो। फेरि यही कुरा मसँग अर्को गुरु उहाँ पनि हो, मरेको भए पनि उहाँले मलाई केही दिनुहुन्थ्यो, म शहीद बन्थेँ, मेरा गुरु, मेरा आमा बुवा, मेरो देश खुसी हुन्थ्यो, यही पाटो रह्यो होइन।
पर्यो।
अब म बाँचिसकेपछि उहाँसँग च्यालेन्ज रह्यो, पुरा त गर्नु पर्यो। छोरा मान्छे जन्मेपछि मर्ने कुरा हो, च्यालेन्जको पाटो रह्यो, कसरी राम्रो गर्न सकिन्छ त्यही हो।
ए, मैले भन्न खोजेको चाहिँ तपाईँले जे जे विषयवस्तु उठान गर्नुभएको थियो यो नेतृत्वबाट भएन भनेर, त्यो उठाएका विषयवस्तुलाई सम्बोधन गर्ने प्रयास र प्रयत्न नेतृत्वबाट भयो कि भएन?
भएन, उहाँहरूसँग नियतमा खोट छ, मान्छेको नियतमा क्लियर आउनु पर्यो। मैले भन्न खोजेको कुरा, मान्छे जन्मिसकेपछि गर्ने कुरा के? देश बाबुआमा छरछिमेकी, उहाँले बाबुआमाको काजक्रिया गर्ने एउटा कुरामा चुक्नु भएको छ भन्ने जुन बाआमा भनेको त भगवान्को अर्को रूप हुन्।
हो,
बाआमा मर्दा त त्यो पीडा त अलिकति त हुन्छै हुन्छ, जे पीडा आए पनि भोग्नुपर्छ मेरो आफ्नो बुझाइमा।
हुन्छ।
बाआमा त बाआमाले सबै चिज दिनुभयो र यहाँ सब चिज छ। यसमा युद्ध हाँक्ने कुरामा नियतमा शङ्का रहेछ उहाँहरूको। युद्ध हाँक्छु, जितेर आएर देश टङ टुङ बनाउँछु, जे अवरोध आए पनि क्लियर गर्छु भन्ने खालको दम्ब भएको भए त देश त शान्ति प्रक्रिया 2 वर्षमा टुङ्गेर 5 वर्षमा त देश त काया पलट भएर विश्वको 1 नम्बर देश हुन्थ्यो। उहाँहरूको
प्रचण्डमा तपाईँमा जति पनि हिम्मत र दम्ब रहन्छ है।
दम्ब आउनुभयो, उल्टो दम्बबाट आउनुभयो, नियतमा खोट सहितको दम्ब आउनु उहाँले। नियत के भनिसकेपछि युद्ध जितेर आए भने शान्ति प्रक्रिया टुङ्गाएर देशलाई काया पलट गरेर 90% गरिबको आँसु पुछेर तपाईँको देशलाई एउटा विश्वको एउटा नमुना देश, गन्तव्य देश, एउटा समृद्ध शान्त बनाउँछु भन्ने यो च्यालेन्जबाट आइदिएको भए स्वाट्टै नायक।
के रहेछ उहाँको नियत चाहिँ के रहेछ?
नियतमा के देख्यो भने युद्ध लड्ने। अब यो कता कता बुझ्न आएको छ, मिसनरी यो ठुला देशहरूले प्रयोग गरेर भन्ने छ। प्रयोगको सिद्धान्तबाट आइसकेपछि के भयो भने व्यक्तिवादी हाबी भयो। घर परिवार इष्टमित्र, मै खाउँ मै लाउँ कसरी रमाउँ, धन सम्पत्ति कसरी जोडाउँ र यस आराम कसरी गरौँ, त्यसको लागि त छलकपट आउँछ। हेर्नुहोस्, अब छलकपट आइसकेपछि देश कसरी बन्छ? नेतृत्वमा यही पैदा, यही हाम्रो दुर्भाग्य हो।
उहाँ विदेशीको इसारामा चल्नु भएको रहेछ भन्ने पनि हो तपाईँको बुझाइ?
अब यही कुरा यही सत्य हो जस्तो लाग्यो अरूले भनेर मलाई केही पनि आएन।
हजुर।
जब नियतमा आइदिएको शान्ति प्रक्रिया टुङ्ग्याउनलाई 15 वर्ष लाग्यो,
अझै टुङ्गे छैन नि।
अझै टुङ्गेको छैन। यो त 2 वर्षमा शान्ति प्रक्रिया, 3 वर्षमा शान्ति प्रक्रिया टुङ्गेर ड्याङ कि ड्याङ उद्योग धन्दा कल कारखाना तपाईँको सीमा विवाद यो थुप्रै विभेदको अन्त्य, यो त सामान्य कुरा। 5-10 वर्षमा त कायापलट भएर देशमा त एउटा समृद्धि तपाईँको सबैको आँखामा खुसी देखिन्छ। खुसी हुनुहुन्न, मैले यो पाटोबाट बुझेको छैन। फेरि नेपालीहरू खुसी हुनुहुन्छ, मैले दुखीको पाटोबाट बुझेको छैन।
प्रचण्ड आफै पनि त खुसी हुनुहुन्न नि।
उहाँमा त पीडा छ, उहाँमा पीडा त मैले के राम्रो गर्न सकेर सकेन यहीमा पीडा छ। नेतृत्व गर्नु हो, अब दिन सके कि सकेन, कता के भयो के बिग्रियो, अब यसमा रात दिन उहाँ निदाउनुहुन्छ निदाउनुहुन्न, यही कुरा।
आफ्नै सुरक्षाको कारणले पनि त उहाँ चिन्तित हुनुहुन्छ।
सुरक्षा केलाई चाहियो? देश र जनताको लागि राम्रो गर्ने मान्छेलाई सुरक्षा चाहिन्छ। श्रद्धाले शिर झुक्छ, कोही आउनुभयो भने भगवानको रूप आउनुभयो भनेर खुट्टामा ढोग्ने हुन्छ होइन, सबैतिरबाट वाइ वाइ हुन्छ, आउनुहोस् बस्नुहोस् स्वागत हुन्छ, सत्कार हुन्छ, तपाईँको दर्शन गर्न पाएकोमा हामी खुसी छौँ भन्ने मान्छेलाई धन्य हुन्छ। यो हो जीवनको मूल पाटो, यही होइन।
हो हो।
अनि
जुत्ता हाने रे भन्ने सुन्दा कस्तो लाग्यो?
अब लोकसेवा आयोगको तयारी गरिराख्नु गरेको भन्नुभएको छ, जागिर पाएन भन्नुभएको छ। लोकसेवा आयोगको तयारी गरिसकेर पुरा गरिसकेपछि उहाँको जागिरको ग्यारेन्टी हुने कि नहुने? त्यो त सजिलै ठाउँ पाउनु पर्यो एउटा कुरा। अब बुवा मरेको मैले न्याय पाइनँ, सम्मान पाइनँ भन्नुभएको छ, राज्यले त्यो कुरा गर्नुपर्छ होइन। अब त्योमा नेतृत्व राज्य चुक्नु भएको छ। व्यक्तिगत सोचाइबाट जुन हिसाबले उहाँले सोच्नु भएको छ, त्यो उमेरमा जुन सोच्नु भएको छ, त्यो उमेरको सोचाइ र उहाँको सोचाइबाट सही छ। त्यो मलाई पनि आएको हो, म पनि क्लियर थिएँ, मलाई पनि लप्पन छप्पन थिएन, मैले यो भयो यस्तो भयो भन्ने मेरो आक्रोश थियो त्यो हिसाबले।
हजुर। पछि कहीँ कतै गल्ती गर्ने जस्तो त लागेन तपाईँलाई?
पछाडि फर्केर अहिले पनि हेर्दिनँ कसरी गल्ती गरेको भने म छलकपटमा लागेको भए साथीहरू थुप्रैलाई पनि उ गर्नुभयो, आर्थिक हिसाबले गइएन होइन, उ गर्यो। अहिले पनि म मेरो आफ्नो पीडामा छु, त्यो हिसाबले मलाई के गल्ती गरे जस्तो लाग्दैन भने म अहिले जुन अवस्थामा छु नि त्यो हिसाबले गल्ती गरे जस्तो लाग्छ।
लाग्दैन है? मैले रतनको र तपाईँको कुरा किन जोडेँ भने तपाईँले सजग गराउँदा सचेत गराउँदा हामी समस्यामा छौँ, न्याय भएन भनेर भन्दै गर्दा यदि नेतृत्वले गम्भीरतापूर्वक लिएर के रहेछ त समस्या, हामीले के गर्न सकिने रहेछ भनेर अलिकति इनिसिएसन मात्रै लिइदिएको भए तपाईँहरू जस्ता युवाहरूको जसले देशको लागि रगत बगाउनु भएको छ तपाईँहरूको अलिकति सम्मान हुन्थ्यो, सम्मान भएपछि यो समस्या सधैँको लागि समाधान हुन्थ्यो। अहिले रतन तिरुवा जन्मिनु पर्दैन थियो। तपाईँले झापड हान्नुभयो, रतनले जुत्ता हाने, अर्कोले त गोली नै हान्न सक्छ, किनकि हामी पड्किन सक्छौँ भनेर जनमुक्ति सेनाका पूर्व कमान्डरहरूले चेतावनी दिइराखेका छन् होइन। यो विषयमा चाहिँ नेतृत्व उदास बन्यो, अनुदार बन्यो, चासो दिन चाहेन, तपाईँहरूको कुरा सुन्न चाहेन, भने समस्या समाधान गर्न चाहेन नेतृत्वले, यही होइन त निष्कर्ष?
मैले एउटै कुरा भने, उहाँ कहीँ जाँदा उहाँलाई खुट्टामा ढोग्ने वातावरण तपाईँको अनुहार देख्न पाइयो या तपाईँसँग भेट्न पाइयो भनेर धन्य हुने मान्छेको त्यो खालको मान्छेलाई सन्तुष्टि प्रदान गर्ने त्यो खालको वातावरण बनाउने कि उहाँ जाँदा बित्तिकै आक्रामक मान्छे हुने, थप्पड लाउने वातावरण बनाउने, यसको कुरा चाहिँ तपाईँले बुझ्ने कुरा हो।
हो।
यत्रो लिडरमा यत्रो लिडिङ गर्न मान्छे सक्ने मान्छेले यति कुरा तपाईँले नर्मल्ली बुझ्नुहुन्छ होइन। तपाईँको उपस्थितिमा श्रद्धाले शिर झुक्ने कि हजुर, अनि सेना पुलिस लगेर दम्बका साथ गएर टडक भडक देखाएर मान्छे तर्साएर आक्रामक बनाउने, यही कुरा बुझ्नुहोस्। श्रद्धाले शिर झुकाउने वातावरण बनाउने, भगवानको रूप एउटा भन्छ नि होइन, त्यो खालको बनाउने कि अब त्यो टडक भडक देखाएर अब एकछिनलाई तर्साए जस्तो धम्काए जस्तो देखाउने, अब मौका आए बेला अर्कोले बजाइहाल्ने, त्यो खालको सिर्जना गर्ने, यो कुरा बुझ्नुहोस् भनेको छु मैले। सजिलो भाषा, मेरो केही मनमा पनि लोभ पाप छैन, सजिलो भाषा बोलिदिएको छु।
यो कुरा बुझ्नु भएन भने प्रचण्डमाथि भोलि पूर्व जनमुक्ति सेनाकै सदस्यहरूबाट असुरक्षा।
उहाँ मर्नुभयो भने पनि दुईजना मलाई पनि जान्नन् के अर्थ भयो त जिन्दगीको। जिन्दगी के हो? मलामी कमाउनुहोस्। जिन्दगीको अर्थ त यो जीवन र मृत्युको जुन के अरे जीवन छ, बडो गम्भीर छ यो त। तपाईँले के कमाउनु भएछ यो कुरा बुझ्नुहोस्। तपाईँ मर्दा श्रद्धाले शिर झुकेर दुनियाँ रोएर फुलमाला अबिरले स्वागत गरेर तपाईँको मर्ने हो कि दुईजना मलामी नगाएर ठिकै गरे लुटेको थियो, खाएको थियो, उ गरेको थियो भन्ने बनाउने कि दुनियाँले रुवाउने, यही कुरा बुझ्नुहोस्। जीवन र मरणको बिचको एउटा यथार्थ बुझ्नुहोस्। यति भयो, धेरै कुरा बुझ्नै पर्दैन नि।
उहाँले त्यति पनि बुझ्नु भएन।
यही कुरा बुझ्ने हो। जीवन र मरण बिचको जुन लडाइँ छ यथार्थ बुझ्नुहोस्। जन्मिने के का लागि, मर्ने के का लागि, यति कुरा छ।
अब अन्तमा बताइदिनुहोस्, नेपाली नागरिकले के खोजेका छन् जस्तो लाग्छ मलाई भने सामान्य जीवनयापन गर्न पाउन् होइन, दैनिकीमा सहजता आओस्, धुवाँ धुलोबाट मुक्ति पाइयोस्, शिक्षा र स्वास्थ्यमा निःशुल्कै गर्न नसके पनि केही सहुलियतमा, जस्तै पदम कुँवर जस्ताका छोराछोरीले पनि यो मेडिकल शिक्षामा सहभागी हुन पाउन् होइन, गरिबका बच्चाले पनि स्वास्थ्य शिक्षामा पढ्न पाउन्, पहुँच राखुन् भन्ने नै हो होइन।
हजुर, सहज त हजुर, सुरक्षा, त्यही त, त्यही त। हजुर हजुर,
यो वातावरण बन्छ कसरी? के नेपालमा एउटा तानाशाह चाहिया हो, जङ्गबहादुर चाहिया हो, अथवा के हो? तपाईँले के देख्नु भएको छ भन्नुहोस् त?
तानाशाहले देश बनाउँदैन। तानाशाहको कुरा के हुन्छ भने त्यो जब मान्छेलाई तानाशाहमा दम्ब आयो भने त्यसले आफै खाउँ मै रमाउँ, नातागोता इष्टमित्र सबै भन्ने यो खालको त्यो भ्रम सिर्जना हुन्छ, उमा दम्ब पैदा हुन्छ। म हुँ अरू केही होइन, भ्रम हो अरू भन्ने कुरा दम्ब पैदा हुन्छ। यसलाई के मैले बुझ्नु, यही खालको दम्ब उहाँमा आइरहेछ। मैले चेन्ज कसरी गर्नुहोस् भने सिम्पल बन्नुहोस्, त्यागी बन्नुहोस् र समर्पण गर्न सक्ने क्षमता राख्नुहोस् होइन। गरिबको घरमा आएर, युवाहरूसँग आएर, जहाँ जानुहुन्छ साथीहरूसँग आएर नर्मल्ली हिसाबले पीडा के हो बहस गर्न सक्नुहोस् होइन।
उहाँ त अहिले जनताको घेराभन्दा धेरै टाढा हुनुहुन्छ नि।
यही कुरा घेराभन्दा टाढा जसरी भागिराख्नु भएको छ यही कुरामा कमजोरी छ क्या उहाँलाई। उहाँले गरे पनि भनिराख्नु भएको छ। अब थुप्रो समस्या छ, एउटा लिडरलाई दौडधुप पनि हुन्छ, तर दौडधुप गरेर हुनेवाला केही छैन। नर्मल्ली कुरो के छ भने सिम्पल्ली हिसाबले बहस गर्न सक्नुभयो भने अब यो त दौडेर मात्रै होइन, बसेरै गर्ने काम हो नि। त्यो त यहीँ हामी आनन्द छौँ, यहीँबाट थुप्रो कुराको हल गर्न सकिन्छ नि। एउटा चेत आउने हो भने त त्यो त उडेर हुने कुरा छैन।
हो, छैन।
यही कुरा हो, सिम्पली आउनुहोस्, नरम आउनुहोस्, साधारणमा आउनुहोस्, टडक भडकमा भन्दा त्यसले तपाईँको नेतृत्व प्रदान गर्न सजिलो हुन्छ क्या।
त्यो घटना पछाडि प्रचण्डसँग तपाईँको भेट भएको छ?
छैन।
भेट भएको छैन। अब कुनै कार्यक्रममा आकस्मिक रूपमा भेट भयो भने तपाईँको उहाँलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ?
उहाँलाई हेर्ने दृष्टिकोण के हुन्छ भने मैले बाउपछिको अर्को दर्जा दिन्छु, एउटा कुरा होइन। कसरी दिन्छु भनेपछि मसँग देशप्रतिको जिम्मेवारी, समाजप्रतिको जिम्मेवारी, मैले बोलेका कुरा पुरा गर्ने जुन मेरो आफ्नो लक्ष्य र उद्देश्य छ त्यो हिसाबले एउटा लिडर अर्को एउटा जुन नेतृत्व त्यसरी आक्रामक भएर त्यसरी अरू तरिकाले गएर त्यो सक्दैन, त्यो सिम्पल्ली नै आउनुपर्छ।
हजुर हजुर
उहाँ सक्नु भएन भने कसै न कसैले नभए मै आफै हिम्मत गर्नुपर्छ भन्ने मेरो आफ्नो जुन बुझाइ छ त्यो हिसाबले मेरो श्रद्धा हुन्छ उहाँसँग।
अह अह
काम कति गर्नुभयो, के गर्नुभयो त्यो जनताले श्रद्धा गर्नु होला, त्यो मेरो व्यक्तिगत तर्फबाट श्रद्धा हुन्छ होइन।
अह
भेटघाट भयो भने नर्मल्ली कुराकानी हुन्छ।
अह
देश विकासलाई तपाईँले के गर्नुभयो, मैले के गर्न सक्छु, मेरो पनि जिम्मेवारी भयो, सल्लाह सुझाव दिनुहोस्, म पनि सानै छु होइन, ऊ छु।
अह अह
अब तपाईँहरू धेरै गरेर आउनुभयो, उमेरले धेरै पाएको हुनुभयो, मर्ने बेला भयो, तपाईँहरूले धेरै कुरा बुझ्नु भएको छ।
अह
हाम्रो बुवाहरूले जति तपाईँ गाइड गर्नुहुन्छ त्यो गर्न सक्नुहुन्छ।
हजुर
त्यो नर्मल्ली मैले सुझाव माग्ने त्यो कुरा हुनसक्छ।
हुन्छ, हामीले यहाँसँग छोटो समयमा तर निकै गम्भीर कुराकानी गरेका छौँ। यो कुरालाई हल्का रूपमा लिनुभन्दा पदम कुँवरले भनिराखेका के हो भनेर यसको दीर्घकालीन समाधान खोज्दा नै नेतृत्वको पनि सुरक्षाको कुरा हुन्छ र देशको पनि भविष्य र भाग्य चाहिँ बलियो हुने कुरा हुन्छ। समय दिनुभयो, कुराकानी गर्न पाइयो, धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।